हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। हेलो एन्ड नमस्ते, welcome to my channel Hajmola TV. हेर्दै हुनुहुन्छ the road so entertainment, अमृताको साथमा क्यामेरामा हुनुहुन्छ सुशील जङ। आज पनि पब्लिक रियाक्सन क्याप्चर गर्न तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। फर्स्ट अफ अल हजुरहरूले हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुभयो कि भएन? यदि गर्नुभयो भने धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला, जसबाट तपाईँहरूले हाम्रो नयाँ नयाँ भिडियोसँग अप टु डेट रहन सक्नुहुनेछ। ओके, यति भन्दै आजको प्रोग्रामलाई स्टार्ट गरौँ है त। के फलो मी।
मेरो नाम अक्षय चौधरी।
ए अक्षयजी, कता जान लाग्नु भयो?
अफिस जाँदैछु।
अफिस जाँदै हुनुहुन्छ। म चाहिँ तपाईँलाई थोरै रमाइलो क्वेसन गर्छु, त्यसको रमाइलो एन्सर दिनु होला है त।
अब रमाइलो छ भने रमाइलो दिउँला है।
चिन्ता लिनु पर्दैन, एकदमै रमाइलो छ मेरो क्वेसन चाहिँ होइन। तपाईँ चाहिँ अब गर्लफ्रेन्डसँग होइन, अब घुम्दै घुम्दै जाने क्रममा होइन, अब केही क्वालिटी टाइम स्पेन्ड गर्ने सोचले तपाईँ चाहिँ होइन गेस्ट हाउसभित्र छिर्नुभयो होइन। ओके, अब तपाईँ गेस्ट हाउसभित्र छिर्नुभयो अनि तपाईँहरू छिर्नु मात्रै भएको थियो होइन। अब त्यहाँ त अभियसली पुलिसको छापा मार्न आउँछन् नि त, अब के के गर्दैछन् भनेर।
नआउन पनि सक्छ।
ए नआउन नि सक्छ। ल अब इफ आयो रे होइन, ओके ल अब आज चाहिँ अलिक नराम्रै सिचुएसन छ तपाईँको, आयो रे होइन, अब तपाईँ के गर्नुहुन्छ?
आयो रे।
तपाईँ के भन्नुहुन्छ? तपाईँको रियाक्सन कस्तो हुन्छ?
म गेस्ट हाउसमा जाँदाखेरि पुलिस आयो रे।
गर्लफ्रेन्ड लिएर जानु मात्रै भएको थियो होइन, अब पुलिस छापा मार्न आयो, तपाईँहरूलाई पक्रियो, अब के गर्नुहुन्छ तपाईँ? के हुन्छ तपाईँको रियाक्सन?
केही हुँदैन, समात्यो जान्छ सिधै।
सिधै केही त कन्भिन्स गरेर होइन, यसले मलाई नलेज आओस् भनेर केही त ट्राई गर्नुहुन्छ होला नि।
बहिनी हो मेरो, खास जान ल्याएको भनिदिन्छ सिधै गर्दा।
बहिनीलाई लिएर अनि तिमी किन गेस्ट हाउस आ भन्यो भने के भन्नुहुन्छ?
होटेल थिएन नि, बन्द थियो, त्यही भएर गेस्ट हाउस आएको, के अरे गेस्ट हाउस आएको। इजी।
इजी अब पत्याउँछ जस्तो लाग्छ तपाईँलाई त्यसरी भन्दा?
बिलिभ गरिहाल्छ नि, गरिहाल्छ नि,
गर्छ? जहाँसम्म मलाई लाग्छ गर्दैन होला।
गर्छ गर्छ,
गर्छ? तपाईँ चाहिँ त्यसरी सिधै झुट बोलिदिनुहुन्छ?
सिधै झुट। अनि कसरी अब त्यसलाई मेरो गर्लफ्रेन्ड हो गेस्ट हाउस आएको भनेर भन्न मिलेन।
अब हुन्छ नि दाइ, अब लास्ट टाइम हो, अब यस्तो हुँदैन, अब एकचोटिलाई गल्ती भइहाल्यो, अब छोडिदिनु न, ए उमेरमा सबैजना यस्तै त हो नि, लाइक यस्तो त हुन्छ नि, अब सिधै बहिनी भनिदिनु त अनि।
अब गेस्ट हाउसमा गएको छ भने सुतेर बसौँ, साँझ ढोका नखोल्नु सुतौँ होइन, भोलि बिहान उठेर घर जाउँ।
ए होइन कि, अब तपाईँ ठ्याक्कै जानुभएको थियो होइन, पुलिस आएपछि त अब खोल्नै पर्छ क्या गेस्ट हाउसमा ढोका होइन, त्यहाँ छापा मार्न आउँछन् पुलिसहरू होइन, के के भइरहेछ यहाँ विकृतिहरू भनेर होइन, त्यो बेला खोल्नै पर्ने हुन्छ ढोका। अब त्यो बेला त्यही बेला आयो क्या बाइचान्स तपाईँ अब गर्लफ्रेन्ड लिएर छिर्नु मात्रै भएको थियो होइन, त्यही बेला पुलिस आयो, अब तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ?
म अनि अब त्यहाँ गेस्ट हाउसको ए दाइ पुलिस दाइहरू आउनु भएको छ, चिया सिया ल्याउनु खुवाउँ त्यही भन्ने नि। अब के गर्नु त नि अब यस्तो अक्वर्ड सिचुएसनमा त।
के भन्नुहुन्छ? ओके, तपाईँलाई अब समातेर लैजान्छु ह्यान त्यान कुरा गर्नु थाल्यो भने
अब समातेर लिएर गयो भने त अब समात्दैन होला हौ, कहीँ यति सानो कुरामा समात्नु, त्यो गएको मात्रै हो नि। गेस्ट हाउसबाट त्यो भित्र छिर्ने निस्किने मान्छे कति हुन्छ त हौ होइन।
होइन, रुममा भेटेर तपाईँलाई चाहिँ।
ए रुममै भेट्यो अरे, त्यो साथीलाई भेट्न गएको नि।
ए ओके, ए एकदमै क्लेभर डिसिजन उहाँको चाहिँ होइन। उहाँले चाहिँ जहाँसम्म लाग्छ तपाईँले चाहिँ राम्रोसँग ह्यान्डल गर्नुहुन्छ, एक्सपिरियन्स छ कि के हो?
त्यस्तो केही एक्सपिरियन्स केही पनि होइन।
छैन एक्सपिरियन्स, तै पनि ह्यान्डल चाहिँ गर्नुहुन्छ तपाईँले। मैले थाहा पाइसकेँ, तपाईँको कुरै सुनेर थाहा पाइसकेँ।
रियाक्सन त्यो बेला ओभर नर्भस, अब त्यही त हो नि।
ह्यान्डल गर्न कसरी ह्यान्डल गर्नु खोज्नुहुन्छ तपाईँ?
त्यो बेला
एक्सपिरियन्स छैन जस्तो छ तपाईँलाई।
एक्सपिरियन्स लो नै हो अलिकति म।
ओके, के गर्नुहुन्छ होला त्यो बेला, हल्का सोचेर भनिदिनु सक्नुहुन्छ हामीलाई?
त्यतिको रेस्टको लागि मात्र आएको, टाढाबाट आएको भन्ने नि।
ओके, टाढाबाट आएको रेस्टको लागि अनि नानीसँग चाहिँ किन आएको भन्यो भने?
थाहा नै भएन, अब त्यस्तै हो।
ओके, यस्तै हो, रेस्टमा आएको भन्नुहुन्छ तपाईँ चाहिँ, त्यसरी कन्भिन्स गर्नु खोज्नुहुन्छ।
हो।
जहाँसम्म चाहिँ मलाई लाग्छ मान्दैन होला होइन।
बहुत गाह्रो क्वेसन सोध्नुभयो हजुरले होइन। त्यो मैले अहिलेसम्म सोचेको पनि थिएन हेर्नु।
ओके, सोच्नु भएको थिएन, अलिकति फेस पनि गर्नु भएको थिएन?
नै त्यस्तो फेस पनि गरेको छैन, सोचेको पनि छैन। तर यदि
भइहाल्यो भने चाहिँ के हुन्थ्यो होला?
भइदिएको भए हाम्रो चिनेको एउटा अङ्कल हुनुहुन्थ्यो पुलिसमा, फोन गर्थेँ म सिधै।
ओके, सिधै मलाई के चिज नगर्नु, मेरो चिनेको अङ्कल हुनुहुन्छ, मैले फोन गरिहालेँ भन्नुहुन्थ्यो।
नै त्यसरी होइन, अब लतारेर पुलिसहरू हरामी हुन्छन् होइन कोही कोही।
होइन, अब त्यसलाई होइन राम्रैसँग ह्यान्डल पनि त गर्न सकिन्छ नि, पक्रेरै लान्छ भन्ने त छैन होइन, यसो सम्झाउन सकिन्छ।
राम्रोसँग
गर्नुहुन्थ्यो होला तपाईँ?
त्यो नभए ब्राइब पनि गर्न सकिन्छ होइन, यसो पैसा दिएर क्या, लोभ लालचमा यता उता गराएर होइन।
एकदमै बाटो मान्छे। तपाईँ के गर्नुहुन्थ्यो?
त्यस्तै त्यस्तै भनौँ न अब म पनि।
त्यस्तै त्यस्तै के गर्नुहुन्थ्यो तपाईँ?
त्यस्तै अब घुस नै दिनुपर्छ अब स्पेसली मेन त। अरू के त्यस्तो अरू के त अरूले केही हुन सक्दैन, अब लगिहाल्छ न।
पैसा छैन रहेछ भने चाहिँ के गर्नुहुन्थ्यो?
अब पैसा बिना त गइन्न नि त, अब गेस्ट हाउसमा गइसकेपछि।
लिमिट बजेटमा जानु भएको रहेछ भने चाहिँ
अब त्यस्तो केसमा अब जेल जाने हो अरू के।
होइन, साथीहरू छन् त, फोन गरेर भइहाल्यो नि साथीहरूलाई।
साथीहरूलाई भन्नुहुन्थ्यो फोन गरेर, सकेसम्म जेल जानु नपरोस् होइन त? तपाईँलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ प्लिज कमेन्ट गर्न भने नबिर्सनु होला। त्यसको लागि कमेन्ट बक्समा जानुहोस् अनि please like us, comment us, subscribe us भन्दै आजको प्रोग्रामबाट भने बिदा लिन चाहन्छु। हजमोला टिभी हेर्दै गर्नुहोला। हस् त नमस्ते, bye, take care, love you.